नमस्कार। राष्ट्रिय परिक्षा बोर्ड र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम परीक्षा सवालको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले विश्व नै कोरोना भाइरस कोभिड-19 को महामारीसँग जुधिरहेको छ। नेपालमा पनि यसको प्रभाव नपरोस्, महामारी नफैलोस् भन्नका लागि अहिले लकडाउनको स्थितिमा छ। यो लकडाउनको स्थितिमा यस बीचमा कक्षा 11 र 12 को परीक्षा स्थगित भइसकेको छ भने यसअघि कक्षा 10 को एसईई परीक्षा पनि स्थगित भइसकेको छ। तर पनि अहिले बेला बेलामा परीक्षासँग सम्बन्धित विषयमा विद्यार्थीहरूलाई कौतूहलता बढिरहेको छ। यो परीक्षा कहिले हुने हो, भइ पो हाल्ने हो कि, यी लगायतका विभिन्न विषयहरू छन् जुन आज हामी यस कार्यक्रम मार्फत सम्बोधन गर्नेछौँ। यसका साथै अब यो यस्ता महामारी, यस्ता प्रकोपहरू आगामी दिनमा पनि नआउलान् भन्न सकिन्न। त्यसका लागि अब हाम्रो यो नेपालको शिक्षा प्रणाली अनि परीक्षा प्रणाली अब कस्तो रूपमा जानुपर्छ त, यही विषयमा आज हामी कुराकानी गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय परिक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमाणि पौडेल। स्वागत छ यहाँलाई।
नमस्कार।
नमस्कार। सुरुमा त मैले जान्न चाहेँ, अहिले हामी सबै लकडाउनको स्थितिमा छौँ, सबैजना घर घरमा छौँ, हामी पनि यस्तै कार्यक्रम हुँदाखेरि कार्यालय आउने गरेका छौँ। यहाँ पनि सायद पहिलोपटक आउनुभयो कि कस्तो छ यहाँको यो लकडाउनमा, के गरिरहनु भएको छ?
सबभन्दा पहिला त यो हाम्रो व्यक्तिगत कुरा भएन, यो सामाजिक कुरा पर्यो। हामी समाजको लागि गभर्मेन्टले जो निर्णय गर्यो सबै जनतालाई घर घरमा बस्ने भनेर त्यसको पालना गरेर घरमै बसिरहेका छौँ। आवश्यक पर्दाखेरि अफिस पनि जाने गरेका छौँ, विभिन्न मिटिङहरूको लागि, विभिन्न आफ्ना कार्यक्रमको लागि, आगामी वर्षको बजेटहरूको निर्माणको लागि हामी अफिसहरूमा पनि जाने गरेका छौँ।
हजुर। तर एकदम उच्च सुरक्षा अपनाएर।
त्यसबाहेक चाहिने एकदम सुरक्षा अपनाएर जाने गरेका छौँ। भिडभाड नगरिकन आवश्यक मान्छे मात्रै जुट्ने गरी कहिलेकाहीँ जाने गरेका पनि छौँ।
हजुर।
कहिलेकाहीँ यस्तै मिडियामा आउने, नत्र घरमै बस्ने, परिवारसँग बस्ने, टेलिभिजन हेर्ने, इन्टरनेट हेर्ने अनि किताबहरू पढ्ने। खास गरी म किताबहरू पढ्न रुचाउँछु, किताबहरू पढ्ने कामहरू चाहिँ नि गरेर बिताएको छु।
हजुर। हजुर। मैले जस्तो अघि पनि भने होइन, अब कक्षा 11 12 को पनि स्थगित भइसकेको छ परीक्षा, योभन्दा अगाडि एसईई परीक्षा पनि स्थगित भयो। तर यो विद्यार्थीमा चाहिँ एउटा यो कौतूहलता, परीक्षा कहिले हुने हो, लकडाउन सके लगत्तै परीक्षा हुने कि के हो भन्ने एउटा उनीहरूमा पनि कन्फ्युजन जस्तो, कौतूहलता जस्तो देखिएको छ होइन। यो परीक्षा अब लकडाउनको स्थिति कति लम्बिन्छ त भन्न सकिने अवस्था छैन, त्यो हिसाबले परीक्षा पनि कहिले हुन्छ भन्न सकिने अवस्था त छैन। तर चाहिँ लकडाउन खुलेको यति दिनभित्र चाहिँ परीक्षा हुने सम्भावना छ है भन्ने कुनै आधार त होला नि।
अब पहिला त लकडाउन खुल्नु पर्यो। लकडाउन खुल्नु भनेको मतलब यातायात मात्रै खुल्ने होइन। हाम्रा विद्यालयहरू थुप्रै विद्यालयमा चाहिँ अहिले क्वारेन्टाइनका आवास छन्, त्यो पनि खुल्नु पर्यो होइन।
हजुर।
त्यसलाई निर्मलीकरण गर्नु पर्यो। त्यो नगरिकन त्यो अब कतिपय बिरामी मान्छेहरू अथवा सङ्क्रमित मान्छेहरू पनि भएको हुनसक्छ।
हजुर।
त्यस कारणले त्यस ठाउँमा विद्यार्थीहरू लैजाने कुरा भएन, त्यसलाई सफाइ गर्नु पर्यो। अनि हाम्रा तयारीका कुराहरू चाहिँ फेरि सबै शिक्षकहरूलाई, कर्मचारीहरूलाई, प्रधानाध्यापकहरूलाई विद्यालयमा बोलाउनु पर्यो, उनीहरू तयार हुनु पर्यो, अनि परीक्षाका आन्तरिक तयारीहरू पुरा हुनु पर्यो।
हजुर।
यो भइसकेपछि मात्रै हामीले विद्यार्थीहरूलाई बोलाउन सक्ने हुन्छौँ। अब त्यस कारणले लकडाउन आज खुल्यो, भोलि नै परीक्षा हुने सम्भावना रहन्न। यो सबै कामहरू गर्दाखेरि हामीलाई थोरै पनि एक हप्ता त लाग्छ। अनि विद्यार्थीलाई मनोवैज्ञानिक ढङ्गले तयारी गर्नलाई पनि हामीलाई कमसेकम एक हप्तादेखि 2 हप्ताको समय हामी दिन्छौँ।
हजुर।
सकेसम्म 2 हप्ताको समय हामी दिन्छौँ। हाम्रो आफ्नै तयारीले त एक हप्ता भए पुग्छ हामीलाई, तर विद्यार्थीलाई तयार गर्नको लागि, सबै अभिभावकलाई विश्वस्त गर्नको लागि कम्तीमा 2 हप्ता तयारी हुनुपर्छ भन्ने हामीलाई लाग्छ।
हजुर।
फेरि यो कस्तो कुरा हो भने लकडाउन खुल्ने भनेको सामान्यतया कार्यालयहरू खुल्ने, सामान्यतया बजार खुल्ने कुरा हुनसक्छ, तर विद्यार्थीहरूलाई विद्यालयमा बोलाउने कुरा सबभन्दा पछाडि हुन्छ होला।
हजुर।
विश्वविद्यालयमा विद्यालयमा विद्यार्थी बोलाउने कुरा यो लकडाउनको पनि सबभन्दा पछिल्लो चरणमा हुन्छ होला भन्ने मलाई लाग्छ, चरणबद्ध हुन्छ होला भन्ने मलाई लाग्छ। त्यस कारणले विद्यार्थीहरूलाई यो बिचमा घरमै बसेर लकडाउनका नियमहरूलाई पालना गरेर स्वास्थ्य मन्त्रालयले, नेपाल सरकारले जो नियमहरू बनाएको छ घरमा बस्दाखेरि कसरी बस्ने भनेर त्यो पालना गरिदिनु हुन, त्यसरी बसिदिनु हुन र चाहिँ स्वास्थ्य सम्बन्धी सबै जानकारी राख्नु हुन र आफ्नो नियमित अध्ययन, परीक्षाको तयारीलाई चाहिँ नि अगाडि बढाउनु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु।
जस्तो यस बिचमा पनि अहिले किनभने सबैको यो सामाजिक सञ्जालमा पहुँच छ होइन, सामाजिक सञ्जालमा चाहिँ तपाईँको हेर्ने हो भने राष्ट्रिय परिक्षा बोर्डकै विज्ञप्ति जस्तै गरेर चाहिँ यति गतेदेखि परीक्षा हुन्छ है भनेर पनि अफवाह फैलाइयो होइन, त्यसको प्रभाव त पक्कै पनि विद्यार्थीलाई पर्यो।
हजुर।
यस्ता अफवाहहरू, यस्ता गलत सूचनाहरूबाट बच्नका लागि सही सूचना चाहिँ यो हो है भनेर विद्यार्थीलाई जानकारी गराउनको लागि चाहिँ विद्यार्थीले के गर्नुपर्छ, कहाँनिर चाहिँ सम्पर्क गर्नुपर्छ?
एउटा त राष्ट्रिय परिक्षा बोर्डले यस्ता गलत सूचनाहरू नफैलाउन सबैलाई अनुरोध गरिसकेका छ, नगर्न, किनकि असाध्यै सेन्सिटिभ विषय हो परीक्षा।
हजुर।
परीक्षाको विषयमा कसैले पनि कुनै पनि महानुभावले सामाजिक सञ्जालमा गलत सूचना नराखिदिनु हुन, हाँसी मजाक नगरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। यो गरेका पनि छौँ। यदि कसैले त्यति भन्दा भन्दै पनि गर्न खोज्यो भने उसलाई कानुनी दायरामा ल्याउनु पर्ने हुनसक्छ, त्यो पनि बाटोमा हामी हिँड्नुपर्ने अवस्था हुनसक्छ।
हजुर।
त्यस्तै विद्यार्थीहरूलाई के भन्न चाहन्छु भन्दा आधिकारिक सूचना हाम्रो बोर्डको वेबसाइटमा, राष्ट्रिय परिक्षा बोर्डको आफ्नो वेबसाइट छ, त्यो वेबसाइटमा हामी हरेक सूचनालाई राखेका हुन्छौँ। त्यो बाहेक अरू सूचनालाई विश्वास नगरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। या त शिक्षा मन्त्रालयको वेबसाइटमा आउँछ, या त परीक्षा बोर्डको वेबसाइटमा आउँछ, अथवा परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइटमा आउँछ। यी अलग अलग वेबसाइटहरूमा चाहिँ सूचना हुन्छन्। यी आधिकारिक सूचनाहरूलाई मात्रै विश्वास गरिदिनु हुन, सामाजिक सञ्जालमा आएका अफवाहहरूलाई कति पनि विश्वास नगर्नको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु।
जस्तो यहाँले अघि भन्नुभयो लकडाउन खुले लगत्तै पनि परीक्षा गर्न सम्भव हुँदैन, किनभने त्यति धेरै भिड जम्मा गर्न उपयुक्त हुन्छ हुँदैन त्यो अनुसार पनि हेर्नुपर्ने हुन्छ भन्नुभयो होइन। अब एसईई परीक्षाको त यहाँले सम्पूर्ण तयारी पुरा गर्नुभयो थियो, भोलि बिहान परीक्षा हुन्छ, आज बेलुकी मात्रै परीक्षा स्थगित भएको, त्यो हिसाबले तपाईँहरूको सम्पूर्ण तयारी पुरा भइसकेको थियो, प्रश्नपत्र तयार भइसकेको थियो, यसका साथै कक्षा 11 र 12 को प्रश्नपत्र पनि तयार भइसकेको अवस्था छ। एक हिसाबले त अब ती प्रश्नपत्रहरूको सुरक्षा गर्नु पनि यहाँहरूको जिम्मेवारीमा पर्छ, त्यो पनि भयो। र मैले त्योभन्दा अगाडि चाहिँ यहाँहरू त्यो प्रश्नपत्र निर्माणमै यहाँहरूको ठुलो चाहिँ तयारी हुँदो रहेछ, त्यसका बारेमा पनि जान्न चाहेँ र यसको सुरक्षाको विषयमा पनि जान्न चाहेँ।
धन्यवाद अञ्जनजी। सबभन्दा पहिला त यो प्रश्नपत्र तयारी गर्ने भन्ने कुरा चाहिँ सजिलो विषय होइन, यो विज्ञहरूद्वारा गराउनु पर्ने हुन्छ। हामी हाम्रो विषयहरूमा प्रश्नपत्र तयार गर्ने सवालमा सबै सिङ्गो प्रश्नपत्र एउटा व्यक्तिलाई तयार गराउँदैनौँ। विभिन्न व्यक्तिबाट विभिन्न युनिटका विभिन्न स्तरका प्रश्नहरू चाहिँ मगाउँछौँ विज्ञहरूसँग। त्यो लिएर आइसकेपछि कार्यालयमा अनि फेरि विज्ञको टिम बोलाउँछौँ। त्यो टिमले त्यो प्रश्नलाई चाहिँ मोडरेसन गर्छ। मोडरेसन गरेर विभिन्न सेटमा तयार गर्छ। तयार गरिएका सेटहरूलाई हामीले कम्प्युटराइज गर्छौँ र ती विभिन्न सेटहरू कम्प्युटरमा हुन्छन्। त्यो मध्ये अनि कन्ट्रोलरले लाई त्यो अधिकार छ, कन्ट्रोलरले विज्ञहरूद्वारा तयार गरिएका समानान्तर सेटहरूलाई प्रिन्टमा लैजानुहुन्छ। त्यो नेपालको एउटै मात्रै सेक्युरिटी प्रेस छ जनशिक्षा सामग्री केन्द्रमा।
हजुर।
त्यो सामग्री केन्द्रभित्रको चाहिने सेक्युरिटी प्रेसमा हाम्रो प्रश्नपत्र छपाउनको लागि परीक्षा नियन्त्रकको नेतृत्वमा एउटा टिम भित्र जान्छ। त्यो भित्र गएको टिमले ती फाइनल गरिएका सेटहरूलाई त्यहीँ टाइप गर्छ। त्यहीँ टाइप गरिसकेपछि त्यहीँ प्रिन्ट गर्छ र भित्र गइसकेको टिम चाहिँ नै त्यो सम्पूर्ण काम नसकिकन बाहिर आउन पाउँदैन। ऊ सेना सबभन्दा बाहिर चाहिँ नेपाल प्रहरी, त्यसपछि सशस्त्र प्रहरी, सबभन्दा भित्र नेपाली सेनाको घेराभित्र बसेर त्यो काम गरिरहेको हुन्छ। कमसेकम एक महिना त्यो छपाई र प्याकिङको काम लाग्छ। त्यो छपाई र प्याकिङको काम सकेर ढुवानी नसकिन्जेल
भनेपछि त्यो एक महिनाको अवधिमा त्यहाँ जति पनि कर्मचारी खटिनु भएको छ, खाने बस्ने सुत्ने सबै काम त्यहीँभित्र।
सबै कुरा उनीहरूले कुनै सूचनाको कुनै प्रवाह त्यहाँ हुँदैन, कुनै मोबाइल उहाँहरूलाई दिइँदैन, कुनै फोन कन्ट्याक्ट उहाँहरूलाई दिइँदैन।
हजुर।
उहाँहरूले एउटा ल्यान्डलाइन छ, त्यो ल्यान्डलाइन पनि सेनाको सामुन्यमा राखिएको छ, सेनाको अधीनमा राखिएको छ। त्यो सैनिक त्यो नेतृत्वले को सामुन्यमा बसेर कुनै खबर गर्नु पर्यो भने, कोही बिमारी भयो भने अथवा कुनै चिज डाटा आवश्यक पर्यो कार्यालयमा मगाउनु पर्यो भने त्यो फोनको युज गर्न सकिन्छ। त्यो पनि सेनाको सामुन्य बसेर गर्नुपर्ने हुन्छ। अरू कुनै सूचना आदान प्रदान गर्न पाइँदैन। त्यहाँभित्र गएको मान्छे सम्पूर्ण काम सिद्ध्याएर डेलिभरी नगरिकन आउन पाइँदैन। अहिले कस्तो भइदियो,
भनेपछि त्यो त्यहाँ यहाँहरूले यस्तो सुरक्षा, यस्तो सतर्कता अपनाएर जुन प्रश्नपत्र छपाई गर्नुभयो, अब त्यसको जिम्मेवारी त एकदम ठुलो कुरा भयो नि।
त्यो चाहिँ नि अब फेरि त्यसको चाहिने ढुवानी पनि एकदम सुरक्षित अब तपाईँहरूले सिलबन्दी गरेर एकदम प्याकिङ गरेर सिलबन्दी गरेर नेपाल प्रहरी र सशस्त्र प्रहरीको टिमले त्यो गाडीले चाहिँ पूर्वदेखि पश्चिमसम्म सबै केन्द्रहरूमा पुर्याउँछ। सबै केन्द्रको पनि नजिकको प्रहरी चौकीमा त्यसलाई राखिया हुन्छ।
हजुर।
त्यहाँ पनि अनि टिनको बाक्साभित्र बन्द गरेर त्यो बाक्सालाई सिलबन्दी गरिएको हुन्छ। त्यो बाक्सामा दुईवटा ताला लगाएको हुन्छ, एउटा केन्द्राध्यक्षले लिने ताला, एउटा त्यहाँको सुरक्षा प्रमुखले लिने ताला, दुईवटा ताला लगाएर त्यसलाई बन्द गरिराखेको हुन्छ। यसरी त्यो सम्पूर्ण तयारी पुरा भएको थियो एसईको। र अघिल्लो दिन साँझ हामीले रोक्नु पर्यो।
हजुर।
रोकिसकेपछि फेरि ती नजिकको प्रहरी चौकीमा पुगेका हाम्रा प्रश्नपत्रहरूको बाकसलाई हामीले फिर्ता गरेर त्योभन्दा ठुलो क वर्गको चाहिँ नि प्रहरी चौकीमा ल्याएर तिनलाई सुरक्षाको साथ राखेका छौँ, जहाँ इन्सपेक्टरको कमान्डमा चाहिँ नि प्रहरीको टिम हुन्छ, अफिसरको कमान्डमा, त्यस्तो ठाउँमा ती प्रश्नपत्रहरू सुरक्षित छन्।
हजुर।
11-12 को प्रश्नपत्र हामीले ढुवानी गरेका छैनौँ, त्यो सबै सिलबन्दी गरेर हामीले सुरक्षित साथ कोठामा बन्द गरेर त्यही सेनाको घेराभित्रै राखेका छौँ।
हजुर।
ती सम्पूर्ण तयारी हाम्रो पुरा भएको छ।
यहाँले भन्नुभयो नि प्रश्नपत्र ढुवानी भइसकेको थियो, फेरि फिर्ता ल्याएर त्यसको सुरक्षा गर्नु पर्यो भनेर होइन। भोलि बिहान परीक्षा छ, आज 6, 6:30 मात्रै परीक्षा स्थगितको निर्णय हुँदाखेरि कति धेरै विद्यार्थीहरू घरबाट हिँडिसकेका थिए, किनभने कति ठाउँ चाहिँ 2-3 दिन हिँडेर जानुपर्ने परीक्षा केन्द्रमा त्यस्तो अवस्था पनि थियो। त्यसले गर्दा अलिकति विवादित, अलिकति त्यस्तो कुराहरू पनि भएको थियो, ढिलो भयो, अलिक अगाडि नै यो परीक्षा स्थगित गरिदिए हुन्थ्यो भन्ने कुरा पनि भएको थियो नि।
हो, ठिक हो, ठिक हो। अब हामी त्यो बेलासम्म हामी नेपाल सरकार मन्त्रालय सबै नै के छौँ, के थियो त भन्दाखेरि होइन, हामी कहाँ कुनै केसहरू देखिया छैन कोरोनाको, त्यस कारणले यसै परीक्षा सकाइहालौँ, यो एक हप्ताको कुरा हो, त्यस पछाडि चाहिँ नि अब अगाडि कसरी जानुपर्छ निर्णय गरौँला भन्नेमै थियौँ। र यो अचानक चाहिँ नि नेपाल सरकारले निर्णय गर्यो, होइन परीक्षा त रोकेर जानुपर्छ, अब हामी चाहिँ नि त्यसरी मान्छेलाई ग्यादरिङ गर्न दिनुहुन्न भनेर निर्णय गरिसकेपछि हामी नेपाल सरकार अधीनस्थ अफिस भएको हुनाले हामीले त्यसलाई अगाडि लगाउन लैजान मिल्दैन थियो।
हजुर।
हामीले पनि नेपाल सरकारको 5 बजेको निर्णय पछाडि बैठकको बोर्डको बैठक बसेर त्यसलाई स्थगित गऱ्यौँ र त्यो सूचना दिनु पर्यो। र सबै विद्यार्थीहरू चाहिँ जो जो सदरमुकाममा आइसक्नु भएको थियो, परीक्षा केन्द्र नजिकै आफ्नो आवास बनाएर बसिसक्नु भएको थियो, उहाँहरूलाई मर्का पर्यो, अभिभावकलाई मर्का पर्यो।
हो।
हामी यसको लागि क्षमाप्रार्थी पनि छौँ, हामीले भनिसकेका छौँ। यो चाहिँ हामीले चाहेर भएको होइन, यो राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय महामारीको रूपमा जो कोरोना भाइरसको महामारी फैलियो, यसको कारणले नेपाल सरकारले जो स्टेप अगाडि बढायो त्यसलाई मानेर जानुको विकल्प हामीसँग थिएन। त्यस कारणले पनि हामीले यो अचानक गर्नु पर्यो। र कक्षा 11 र 12 को हकमा हामीले पहिल्यै गऱ्यौँ कि लकडाउनको समय फेरि बढेपछि 3 गतेसम्म पुगेपछि 8 गतेको परीक्षा सञ्चालन गर्न सम्भव हुने कुरा थिएन।
हजुर।
त्यस कारणले पनि हामीले त्यसलाई अब नेपाल सरकारले लकडाउन खोलेपछि मैले अघि भनिसकेका सबै स्टेप्सहरू पुरा भइसकेपछि हामी फेरि बोर्डको बैठक बस्छौँ र नोटिस दिन्छौँ। सबै अभिभावकलाई, सबै विद्यार्थीलाई छिटो माध्यमद्वारा हामी खबर गर्छौँ।
हजुर।
टिभीबाट, रेडियोबाट, गोरखापत्रबाट, हाम्रो वेबसाइटबाट, सबैतिरबाट हामी खबर गर्छौँ। सबैलाई ढुक्कसित सूचना प्राप्त हुन्छ भनेर घरमा बसेर तयारी गर्नुहुन म अनुरोध गर्छु।
जस्तो अब हामी यो कोरोना भाइरस कोभिड-19सँग जुधिरहेका बेला, विश्व नै जुधिरहेका बेला, विश्वले त अनेक उपायहरू अपनाएका छन्। शिक्षा चाहिँ विद्यार्थी समक्ष पुर्याउनको लागि अनलाइन माध्यमबाट पढाइदेखि लिएर हरेक कुराहरू गरिरहेको छ। हामी चाहिँ अझै पनि अलिकति परम्परावादी पुरानो प्रणालीमै छौँ, जस्तो शिक्षा प्रणाली होस् या परीक्षा प्रणाली होस्। अब यो महामारीसँग जुधिरहँदाखेरि अब त्यो पनि सोच्ने बेला भयो होला नि त, किनभने भविष्यमा अब हामी चाहिँ कसरी अगाडि बढ्नुपर्छ, शिक्षा प्रणाली र परीक्षा प्रणाली चाहिँ अब कसरी अगाडि लग्नुपर्छ भन्ने एउटा गोरेटो जस्तो भए पनि कोर्ने बेला त भयो होला नि।
धन्यवाद अञ्जनी, एकदमै सही प्रश्न उठाउनुभयो। हो, अब हुन त यो बहस हामीले गरिराखेका थियौँ र केही काम हामीले अगाडि बढाएका पनि थियौँ। हामीले यो सबै कुरा अहिलेको आइटीलाई युज गर्नुपर्छ, सूचना प्रविधिलाई प्रयोगमा ल्याउनुपर्छ र हिजो हामीले परम्परागत ढङ्गले सञ्चालन गर्दै आएका परीक्षाका प्रक्रियाहरूलाई, व्यवस्थापकीय प्रक्रियाहरूलाई हामीले अनलाइनमा लैजानुपर्छ भनेर हामीले काम सुरु गरेका थियौँ। र यो वर्ष नै हामीले सबै परीक्षा फारम रजिस्ट्रेसनहरूलाई हामीले अनलाइन गरायौँ र अर्को वर्ष हामीले त्योभन्दा अगाडि जाने प्रश्न पत्र मगाउनेदेखि लिएर अरू विभिन्न व्यवस्थापकीय कामहरू, सिट प्लानका कामहरूलाई समेत अनलाइनमा राख्ने, सबै हाजिरीका चाहिने स्लिपहरू चाहिँ अनलाइनद्वारा पठाउने, प्रवेशपत्र अनलाइनद्वारा पठाउने, फोटोसहितको प्रवेशपत्र पठाउने, फोटोसहितको हाजिरी पठाउने, यो कामहरू हामी बिस्तारै गर्दै थियौँ, हामी योजनामै थियौँ। तर अचानक यो आइसकेपछि अब योभन्दा छिटो गतिमा हामीले परीक्षाको प्रक्रिया, व्यवस्थापकीय प्रक्रिया मात्र होइन, परीक्षाको मोडलाई पो चेन्ज गर्नुपर्छ कि अब भनेर पनि हामी त्यो छलफलमा छौँ।
हजुर।
त्यति मात्र होइन, शिक्षाको मोडै चेन्ज हुनुपर्छ कि भनेर पनि हामी छलफलमा छौँ।
हजुर।
मैले त आफ्नो व्यक्तिगत ढङ्गले माननीय मन्त्रीज्यूलाई मेरो सुझाव पनि दिइसकेको छु नेपाल सरकार समक्ष, अबको बाटो परीक्षा मात्रै होइन, समग्र शिक्षाको चाहिँ बाटो अलि बदल्नुपर्ने आवश्यक छ। हिजोको परम्परागत शिक्षा प्रणालीले अब यो कोरोना भाइरसको महामारीबाट हामी उम्किए पनि फेरि अर्को महामारी नआउला भन्न सकिन्न। भाइरसहरू के हुन्छ भन्नु होला भने भाइरस स्वभावले एक रूपबाट अर्को रूपमा परिवर्तन हुन्छ।
हजुर।
भाइरसहरू चाहिँ निमिट्यान्न हुँदैनन्, त्यसको अन्त्य हुँदैन। अर्को रूपमा परिवर्तन भएर आयो यदि भने कुन रूपमा आउँछ त्यो पनि थाहा हुँदैन, त्यसको औषधि के हुन्छ त्यो पनि थाहा हुँदैन।
हजुर।
त्यस कारणले कुनै पनि बेला फेरि यस्तै अर्को महामारी चल्न सक्छ, छिटै नै चल्न सक्छ, लामो समय जान पनि सक्छ। यो अहिलेको पनि कसरी अन्त्य हुन्छ भन्न सकिन्न। त्यस कारणले मैले के भन्न चाहन्छु भन्दा अब प्राविधिक विषयहरू, ल्याबमा जानुपर्ने विषयहरू बाहेक अरू विषयहरूलाई अहिले राइट टाइम आएको छ। सबै चाहिँ विद्यालयहरू र चाहिँ समुदायमा हामीले ब्रोडब्यान्ड चाहिँ इन्टरनेट सुविधा यदि पुर्याउन सक्यौँ भने विद्यार्थी समक्ष चाहिँ अनलाइन प्रणालीद्वारा पठन पाठन अगाडि बढाउन सक्छौँ। त्यसको व्यवस्थापन गर्नुपर्ने अवस्था आएको छ। नेपाल सरकारलाई पनि हामी भन्न चाहन्छौँ कि यो बेलाको यो आउने वर्षको बजेट यो इन्टरनेट प्रविधिको प्रयोग र यसको पहुँच विस्तारमा खर्च गरियोस्, जसले गर्दा शिक्षा मात्र होइन स्वास्थ्य पनि र कृषि पनि, कृषिका ज्ञानहरू पनि अनलाइनद्वारा जनताहरूसम्म पुर्याउन सकियोस्, स्वास्थ्य पनि टेलिमेडिसिनद्वारा जान सकियोस्, समुदायसम्म पुग्न सकियोस्, शिक्षा पनि घर घरमा चाहिँ पुग्न सकियोस्। प्राविधिक र मैले भने प्राविधिक र ल्याबमा आउनुपर्ने विषय बाहेक अरू घरमै बसेर
फेरि यो त सहर केन्द्रित ठाउँहरूमा मात्रै उपयुक्त होला नि त, फेरि गाउँघरतिर दूर दराज ठाउँमा त फेरि कसरी लैजान सकिन्छ?
हो होइन होइन त्यो व्यवस्थापन गर्न सकिन्छ। मैले भने त्यसको लागि इन्टरनेटको व्यवस्थापन सरकारले गर्नुपर्छ, अलिकति लगानी गर्नुपर्छ। सबै स्थानीय तहसम्म सूचना प्रविधिको पहुँच पुर्याउन सक्यौँ भने यो सम्भव हुन्छ। कतिपय ठाउँमा अब बत्तीको सुविधा नपुगेको होला, त्यहाँ सोलर इनर्जी प्रयोग गर्न सकिन्छ। नत्र अधिकांश ठाउँमा मलाई लाग्छ 80% भन्दा बढी ठाउँमा नेपालमा विद्युतको सुविधा पुगिसकेको छ। त्यहाँ इन्टरनेटको सुविधा पुर्याउन सकियो भने अनलाइन शिक्षा प्रणाली विकास गर्नलाई गाह्रो छैन। केन्द्रमा भएको स्टुडियोबाट प्रसारण गरेको कुरा हरेकको कम्प्युटरमा, हरेकको मोबाइलमा, हरेकको ल्यापटपमा र विद्यालयका स्मार्ट बोर्डहरूमा हामी पुर्याउन सक्छौँ। त्यो भयो भने एउटा योग्य शिक्षकले एक ठाउँमा पढाएको कुरा, योग्य शिक्षकले पढाएको कुरा सबै विद्यार्थीले हेर्न पाउने, इन्टरेक्सन गर्न पाउने पनि हुन्छ। शिक्षकको कमीलाई पनि यसले पुरा गर्छ भने अर्कोतिर चाहिँ नै भिडभाड जम्मा हुनुपर्ने जुन परम्परागत शिक्षाको जुन प्रणाली छ त्यसमा परिवर्तन आउँछ।
हजुर।
हरेक एउटा चाहिँ नै सङ्कट पछाडि मानव समाजले अर्को नयाँ किसिमको चाहिँ प्रविधिको विकास गरेको इतिहासमा हामी पाउँछौँ। त्यस कारणले यो नयाँ प्रविधिको विकास गर्ने कुरा, जो विकास भइसकेको प्रविधिलाई उपयोगमा ल्याउने कुरा यो राइट टाइम हो हाम्रो सन्दर्भमा भन्ने मलाई लाग्छ। त्यस कारणले नेपाल सरकारले आउने बजेटमा यसलाई फोकस गरोस्।
यो शिक्षा प्रणाली त यसरी अगाडि बढ्नुपर्छ भन्ने यहाँको कुरा भयो होइन।
हजुर,
अब यो विश्वमा हेर्ने हो भने र तपाईँको अध्ययनले चाहिँ यो परीक्षा प्रणाली पनि जुन अहिलेको स्थितिमा जसरी चलिरहेको छ नि, त्यसलाई पनि अब डिजिटाइज गर्ने वा अर्को नयाँ स्वरूपमा लैजान सकिने कस्तो छ यहाँको सोच?
यो पनि बहस भइरहेको छ। अहिले पनि कतिपय विद्वान साथीहरूले सामाजिक सञ्जालमा अहिले भइरहेको परीक्षा, अहिले स्थगित भएका परीक्षाहरूलाई नलिकन विद्यालयले दिएको मार्क्सलाई मानेर जाउँ पनि भनिरहनु भएको छ। हाम्रो सन्दर्भमा त्यो त्यति व्यवहारिक छैन, किन भन्दा हामीले त्यसरी तयार गरेनौँ, विद्यालयहरूलाई त्यसरी तयार गरेनौँ। त्यसरी तयार नगर्दाखेरि कतिपय सवालहरू भोलि त्यसको भ्यालिडिटीको सवाल आउला। यो सर्टिफिकेसनको कुरा हाम्रो मात्रै विषय बन्दैन, अन्तर्राष्ट्रियले मान्यता दिनुपर्ने विषय बन्ला। त्यो किसिमको इन्टिग्रिटी हामीसँग छ कि छैन भन्ने क्वेसन पनि आउला। त्यस कारणले हामीले अहिले थकित भएको परीक्षालाई त लिन पर्ने बाध्यात्मक अवस्था छ।
तर अब यो लकडाउन अझै लम्बिँदै गयो भनेदेखि त फेरि परीक्षा लिने कि शैक्षिक सत्र सुरु हुन्छ फेरि नयाँ, यसले गर्दा झन् गन्जागोल हुन्छ नि त।
तर हामी त्यसलाई के गर्न सक्छौँ भने हो होइन, यस्तो छ। अब हामी के भन्न सक्छौँ भन्दा परीक्षा लिएर सर्टिफिकेट दिनु मात्रै काम होइन। यदि विद्यालय नै खोल्न सकिने भइएन भने सर्टिफिकेटले के काम गर्छ र?
हजुर।
विद्यालय जानको लागि, उच्च शिक्षामा युनिभर्सिटीमा जानको लागि अथवा 10 पछि 11 कक्षामा जानको लागि सर्टिफिकेट चाहियो हो। अब अहिले भयो भने त एक कक्षाको पढाइ पनि सुरु गर्ने अवस्थामा हामी छैनौँ।
हजुर।
अब नयाँ विद्यार्थीलाई चाहिँ नि इसिडीमा भर्ना गर्ने अवस्था पनि छैन। भनेपछि साक्षर बनाउने स्थितिमा पनि हामी हुँदैनौँ त है। हाम्रो विद्यालय खुल्ने नै अवस्था हुँदैन। एउटा हाम्रो सेन्टरमा त 300 विद्यार्थी हुन्छ जम्मा। हाम्रो 300 भन्दा ठुला परीक्षा विद्यार्थी भएका परीक्षा केन्द्रहरू एसईमा छैनन्। त्यस कारणले एउटा परीक्षा केन्द्रमा 300 विद्यार्थी, त्यो पनि विभिन्न कोठामा हुन्छन्, दशौँ कोठामा विभाजित भएर 20औँ कोठामा विभाजित हुन्छन्। अनि त्यसलाई हामीले ठुलो देख्यौँ भने एउटै विद्यालयमा 2000देखि 10,000सम्म विद्यार्थी भएका विद्यालयहरू छन्, त्यहाँ कसरी सञ्चालन हुन्छ त? त्यत्रो भिड कसरी जम्मा हुन्छ त? भनेपछि यो परीक्षाले सर्टिफिकेसन गर्ने मात्रै कुरा होइन, विद्यालय खोल्ने कसरी है? विद्यालय खोल्नै नसक्ने हो भने त सर्टिफिकेसनको भन्ने अर्थ हुँदैन। त्यस कारणले यो आपसमा
तर अब यहाँहरूले अब परीक्षा लिइहाल्नुभयो भने परीक्षा सञ्चालन भइसकेपछिको कुराहरू चाहिँ द्रुत गतिमा अगाडि बढाउनु पर्ने हुन्छ।
हो, हामी चाहिँ बरु के गर्न सक्छौँ भन्दा परीक्षालाई चाहिँ नि हाम्रो तयारीको हिसाबले हामी एक हप्ता खुलेको एक हप्ताभित्र सम्पूर्ण तयारी पुरा गर्न सक्छौँ। हाम्रो सबै तयारी पुरा भएको छ। एसईको त हामी तुरुन्तै एक हप्तामा सुरु गर्न सक्छौँ, तर मनोवैज्ञानिक ढङ्गले विद्यार्थी तयार हुनु पर्यो।
हजुर।
त्यो चाहिँ नि फेरि
तर त्यो परीक्षा सञ्चालन भइसकेपछि त्यो उत्तर पुस्तिका जाँचदेखि प्रमाणपत्र वितरण गर्नेदेखि त्यो कुराहरू चाहिँ छिटो रूपमा गर्नुपर्ने हुन्छ।
हो, त्यो चाहिँ हामी एकदम छिटो गर्छौँ। हामी विगतमा पनि हामी छिटो गर्दै आएका छौँ।
हजुर।
अहिले हामी 2 महिना अथवा 1 महिनाभित्र हामी सबै उत्तर पुस्तिका परीक्षण गरिसक्ने गरी हामी त्यो दिशामा पनि हामीले छलफल गरेका छौँ।
हजुर।
हामी कसरी गर्न सक्छौँ 1-1.5 महिनाभित्र रिजल्ट दिएर हामी अनलाइनको रिजल्टलाई मानेर चाहिँ भर्ना गर्ने कुरा है कसरी गर्न सक्छौँ, छिटोभन्दा छिटो गर्ने, 1-1.5 महिनाभित्र रिजल्ट दिने तरिकामा हामी जान सक्छौँ।
हजुर, हजुर। त्यो गर्न सकिन्छ। हजुर।
त्यो विषयमा पनि हामीले छलफल गरेका छौँ। यसले लामो समय लिँदैन। विगतमा पनि 2 महिनाभित्र हामीले दिएको हो। भनिसकेपछि कक्षा 12 को पनि हामीले 70, 75, 80 दिनभित्र दिएकै हो। भनेपछि त्यसलाई हामी 2 महिनाभित्र दिन सक्छौँ 12 को हकमा।
हजुर।
अनि युनिभर्सिटी क्यालेन्डर जान्छ। अहिले पनि धेरै ढिलो त भइसकेको छैन, तर यो महामारी कति लम्बिन्छ भन्ने कुराको कोही ग्यारेन्टी भएन।
हजुर।
यो महामारी लम्बियो भने न त विश्वविद्यालय खुल्छ न त विद्यालय खुल्छन्।
छैन, हजुर।
केही पनि नखुल्दाखेरि विद्यार्थीले पाएको सर्टिफिकेटको प्रयोग कहाँ हुन्छ त? कहीँ पनि हुन्न। भनिसकेपछि परीक्षा र चाहिँ पढाइ एक आपसमा इन्टरकनेक्टेड छ। विद्यालय खोल्ने अवस्थामा हामी पनि यो कामहरू छिटोभन्दा छिटो सम्पन्न गर्न सक्छौँ। त्यस कारणले म के भन्छु भन्दा सबै मिलेर यो महामारीलाई चाहिँ थेग्ने होइन, हामीभित्र कोरोना भाइरस आउनै नदिने कुरामा चाहिँ जाउँ। त्यसमा हामीले नेपाल सरकारद्वारा जो चालिएको कदमहरूलाई पूर्ण ढङ्गले पालना गरौँ है। पालना गऱ्यौँ भने यो महामारीबाट हामी बच्न सक्छौँ। हामी बच्यौँ भने त तुरुन्तै फेरि यो लकडाउन त खुलिहाल्छ, परीक्षा भइहाल्छ।
लकडाउन खुलिहाल्छ, परीक्षा भइहाल्छ, त्यो अनुसारको पढाइ पनि भइहाल्छ।
र आगामी दिनको लागि चाहिँ हामीले त्यो पनि सोचेका छौँ। आगामी दिनमा चाहिँ नि अब यी परीक्षाहरूलाई चाहिँ नि फरक ढङ्गले लिने बाटोमा पनि हामीले छलफल गर्दैछौँ।
हजुर।
टुङ्गिसकेका छैन। अनलाइनमा जान सकिन्छ कि त्यो व्यवस्थापन पनि परीक्षा बोर्डले कति गर्ने, अरू सङ्घ संस्थाले कति गर्ने। हामी अनलाइनमा जाने भन्ने बित्तिकै सबै विद्यार्थीलाई कम्प्युटरमा जाँच लिने त हामी भन्न सक्दैनौँ, तर हरेक विद्यालयमा प्रश्नपत्र तयार गरेर अनलाइनद्वारा पठाउन सक्यौँ भने ती विद्यार्थीहरूलाई सेन्टरसम्म आउन नसक्ने अवस्थाको सिर्जना गर्न पो सकिन्छ कि?
हजुर। हजुर, हजुर।
त्यो भयो भने एक आधा घन्टा अगाडि हरेक विद्यालयको कम्प्युटरमा हाम्रो केन्द्रबाट प्रश्नलाई अनलाइनमा पठाइदियो भने उसले प्रिन्ट गरेर आफ्नै विद्यालयमा आफ्ना विद्यार्थीहरूमा परीक्षा लिने मोडमा पो जान सकिन्छ कि?
हजुर।
अथवा अरू महत्त्वपूर्ण कम्पलसरी विषय मात्रै बोर्डले लिएर अरू विद्यालयलाई दिने गरी गाइडेन्स बनाउन पो सकिन्छ कि? अरू थुप्रै तरिकाहरू छन् तर यो अहिलेको रोकिएको परीक्षालाई भने फेरि हामीले कन्भेन्सनल मोड, परम्परागत मोडमा नै लिनुको विकल्प छ जस्तो मलाई लाग्दैन, किनकि हामी सबै तयारी गरेका छौँ।
भनेपछि यो अनुसारको योजना यहाँहरूको रहेको छ। हस्, यहाँ कार्यक्रम आइदिनु भयो, यति सान्दर्भिक कुराहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद। यो मेरा विचारहरू, यो परीक्षा बोर्डका आगामी कार्यदिशाहरू सबै एनटिभीबाट प्रसारण हुने जो मौका मैले प्राप्त गरेँ, यहाँहरूको लागि पनि धन्यवाद दिन चाहन्छु। नमस्कार।
दर्शकवृन्द, आज हामीले कक्षा 10, 11, 12 को परीक्षासँग सम्बन्धित र आगामी दिनमा अबको शिक्षा प्रणाली र परीक्षा प्रणाली कसरी अगाडि बढ्न सक्छ भन्ने विषयमा कुराकानी गर्यौँ। हामी फेरि पनि यस्तै विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।